कुनै समयको कुरा हो, एक सानो बालक परमात्मा प्राप्तिका लागि घरदेखि निकै टाढा कुनै सन्त महात्माको सङ्गमा जाने निर्णय लिन्छ। उनकी आमाले पनि आफ्नो छोराको यस्तो महान लक्ष्यलाई बुझी सहजै अनुमति दिनुहुन्छ। भोलि सूर्यको पहिलो किरणसँगै त्यो बालकलाई यात्रा आरम्भ गर्नुपर्ने थियो। आखिर जाने समय पनि आइसक्यो। आमाले सायदको लागि टीका लगाइदिन्छन् अनि छोरालाई कुनै अप्ठ्यारो नपरोस् भनेर 100 रुपैयाँ हातमा राखिदिन्छन् अनि भन्छन्, बाबु, जीवनको हर क्षणमा सत्य बोल्नु है। छोरा, बाटो जङ्गलको छ, चोर डाँका लाग्न सक्छन्, त्यसलाई सुरक्षाका साथ पनि राख है। अनि बालक हिँड्दा हिँड्दै एउटा अत्यन्तै घोर जङ्गलमा पुग्छन्। जङ्गलको बीचमा पुग्दा केही चोरहरूले उनलाई समाउँछन् र उनी आफ्नो सरदारको पासमा लैजान्छन्। यद्यपि त्यस बालकलाई यस कुराको ज्ञान थियो कि यो बाटोमा खतरा छ, म लुटिन पनि सक्छु, त्यसैले उसले आफ्नो पैसा जुत्ताभित्र लुकाएर राखेको थियो। अनि त्यस सरदारले उसलाई सोध्छ, हे मूर्ख बालक, के तँलाई थाहा थिएन यो बाटोमा मेरो अड्डा छ भन्ने? अब भन, पैसा कहाँ लुकाएको छस्? बालक असाध्यै भोला अनि निर्भीक थियो। ऊ कति पनि नहडबडाइकन जवाब दिन्छ, हजुर त मेरो दाइ जस्तै हुनुहुन्छ, म हजुरसँग किन डराउने? बाँकी रह्यो पैसाको कुरा, पैसा त मैले जुत्ता मुनि लुकाएको छु, नपत्ता हेर्नुहोस् भनेर त्यो सानो बालकले आफ्ना जुत्ता खोली पैसा देखाइदिन्छ। त्यो बालकको यस्तो निश्चलतादेखि सरदार दङ्गै पर्छ अनि उसले प्रश्न गर्छ, बाबु, तिमीले यति सुरक्षापूर्वक राखेको पैसा मलाई किन देखायौ? तिमीलाई थाहा छ यो पैसा म लिइदिन्छु? बालकले भन्छ, हँ, मलाई थाहा छ। तब बालकले जवाफ दिन्छ, मसँग छ छैन म कसरी भनौँ? मेरो आमाले मलाई सायदको बेलामा भन्नुभएको थियो, बाबु, कुनै पनि हालतमा झुटो नबोल्नु। त्यसकारण मैले आज सत्य बोले, मेरो आमाको वचन म कसरी टारौँ? त्यसकारण जब सरदारले त्यो सानो बालकको यस्तो सत्य र निर्भीक आवाज सुन्छ, त्यसपछि सरदारको आँखाबाट आँसुधारा बग्न थाल्छ अनि सरदारले भन्छ, बाबु, तिम्रो सद्व्यवहारले मेरो यो पापी आँखा खुल्यो। आजबाट म जीवनमा कहिले पनि झुटको खेती गर्ने छैन। श्रोतावृन्द, काँडा बिजेपछि रुनु स्वाभाविक हो, तर रोएकोलाई हेरिरहनु सत्यताको धर्म होइन।